उहाँले नै राख्नुभएको।
कडा हुनुहुँदो रहेछ के हो दाइ त कडा हुनुहुँदो रहेछ त।
दाइ कडा नि।
अब यता बहिनीको लागि पनि ल्याइदिनु पर्यो नि त एउटा ज्वाइँ अब, होइन?
केही त फुरेको छैन होइन?
म्याम त्यहाँ भएर नलजाउनुहोस् न, तपाईँले कुरा खुल्छ भनेर म्यामले ठुलो ठुलो हेरेको भएर हो, लजाउनु भयो
होइन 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 होइन, म ब्रह्माण्डदेखि नलजाउने मान्छे हो खास होइन, मलाई लाज लाग्दैन।
हो।
तर ठ्याक्कै सायरी कविता भन्ने नै ठ्याक्कै मेरो मिसेसको नाम पनि कविता भएर होला खास होइन, उसको नामै कविता हो कि त्यो कारणले गर्दा पनि होला।
हो? हजुर हजुर।
त्यस्तो फुरी पनि हालेको छैन हौ, के भन्नु भने यस्तो भयो कि।
त्यो फेरि ए यो बेला चाहिँ कस्तो हुन्छ भने आएको चिज पनि गइदिन्छ कि, त्यस्तो हुन्छ।
हजुर त्यस्तो पनि हुनसक्ला कि। हो हो हो।
म्याम पनि यता आइदिनुहोस् त एक दुईवटा। अब यहाँ अब कुरा खुल्ने भयो कि के कुराहरू खुल्ने भयो, ल यहाँ आइदिनुहोस् एकचोटि, आइदिनुहोस् त यहाँ।
ल खुल्ने भयो, अब पोल खुल्ने भयो। आइसक्यो आइसक्यो ए।
होइन लजाउनु भयो नि एकदमै। ल बसिदिनुहोस्। हामीलाई अघि मिठो चिया खुवाउनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको नामबाट जान्न चाहन्छु।
मेरो नाम कविता चौहान।
हजुर हजुर।
हजुर,
कविता, कविता चौहान सरले कविता सुनाइ सुनाइ प्रेममा पारेर विवाह गरिदिनु भएछ है।
चौहान। हजुर। त्यस्तो त होइन,
विवाह पूर्व चाहिँ कतिको उहाँले कविता सुनाउनुहुन्थ्यो यहाँलाई?
त्यस्तो कविता त सुनाउनु हुन्न थियो।
तर तपाईँको म जुन मैले यहाँ देखेँ नि यो कविताको जुन हुन्छ नि कस्तो राम्रो राम्रो क्या, खुल्ला आकाश शान्त मन, यस्तो यस्तो पुरानो त्यो हुन्छ नि मनै तरङ्गित हुने टाइपको कविताहरू देखेँ कि मैले।
हो हजुर,
यस्तो प्रेममा चाहिँ तपाईँलाई कहिलेकाहीँ उहाँले होइन कविता सुनाएर I love you भन्नुहुन्छ?
कहिले काहीँ भन्नुहुन्थ्यो।
अहिले पनि भन्नुहुन्छ?
हजुर,
के हो त्यो कुरो त खतरा हुनुहुँदो रहेछ त। तपाईँहरू मध्ये दुईजना मध्ये चाहिँ प्रेम प्रस्ताव चाहिँ कसले राख्नुभयो खास?
उहाँले नै राख्नुभएको।
कडा हुनुहुँदो रहेछ के हो दाइ त कडा हुनुहुँदो रहेछ त।
दाइ कडा नि।
अब यता बहिनीको लागि पनि ल्याइदिनु पर्यो नि त एउटा ज्वाइँ अब, होइन? ल अघि एउटा कविता भन्दै हुनुहुन्छ भन्छु भन्नुभएको थियो, एउटा कविता सुनाइदिनु।
मलाई ठ्याक्कै हजुरलाई भनिहालेँ, यो माहौल पनि चिया खाने माहौल भएकाले गर्दा होला होइन, मलाई यही नै कविता भन्ने भने खास खास फुरेन, अहिले मैले भनिहालेँ फुरेन, अहिले फुरेन।
अहिले पुरेन।
म हरेक सब्जेक्टहरूमा वस्तुहरूमा साहित्यिक सायरीहरू देख्ने मान्छे, तर यो माहौल जुन छ चिया खाने माहौल भएकाले गर्दा होला, कुन टपिक्समा कसरी बोल्ने भन्ने कुरामा पनि होला, यही नै कविता भन्ने चाहिँ खास फुरेन। हजुर
त्यस्तो तपाईँहरूको यहाँ चाहिँ यति धेरै प्रकारको चिया पाउँदो रहेछ क्या, यो चिया बनाउन तपाईँले ट्रेनिङ लिनुभएको हो कि कस्तो के हो खास?
म आफैले ट्रेनिङ लिएको हो। 22 थरीको चिया पाइन्छ यहाँ चाहिँ। त्यसमा तपाईँको 22वटा आइटम बनाउन ट्रेनिङ लिएरै अरूलाई ट्रेनिङ गराएर खोलेको हो।
चिया बनाउन ट्रेनिङ लिनुपर्छ है यति 22 प्रकार। थाहा छ हजुरलाई नाम के के हो चियाको?
थाहा छ, चिया कुराउनी, चिया मह, चिया चक्लेट, आमाको मायामा त्यो पाइन्छ।
भन्नु त।
अनि बाउको के अरे मेहनतमा चाहिँ कडा चिया अनि हनी हट लेमन यस्तो यस्तो कडा कडा खालको पाइन्छ। अनि तपाईँहरूलाई अलि सुगर लागेछ, अलि रोग लागेछ भने डक्टरको सुझाव अनुसार ग्रिन टीहरू पाइन्छ।
ए भनेपछि धेरै प्रकारको चिया पाइन्छ है।
हजुर
के भन्नुहुन्छ यतिखेर दर्शकहरूले हेरिराख्नु भएको छ, चिया खान आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ, किन आउनु भन्नुहुन्छ?
यो जाडोमा मिठो चिया खान आउनुहुन्छ भने चाहिँ हाम्रो चिया चौतारी नयाँ बानेश्वर चोकमा आउनुहोला र यहाँको स्वाद लिनुहोला भन्न चाहन्छु।
फोन नम्बर तपाईँ बताइदिनुहोस्।
हजुर, 9860051323।
इन्टरभ्यूमा त प्रमोसन भएछ अब, होइन?
हजुर
मिठो चिया खाए।
चिया पिउनु भएन तपाईँले? तपाईँले त प्रेम हुने खालको चिया पिउनु भयो क्या।
म त अब सधैँ त्यही चिया पिउने हो।
अब त्यो भएर हामी पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र साथै त्यो चिया पिउनु भइसक्यो व्रत होइन, पछि छिट्टै विवाह होस् होइन,
हजुर।
हो हो।
दाईको हातमा छिट्टै क्या भान्जा भान्जी राखिदिनुहोस्।
पहिला बिहे त होस्।
एउटा अघि पनि भनेको एउटा डाइलग सुनाइदिनु न, साह्रै रमाइलो लागेको थियो त्यो उसको के अरे त्यागको भए नि हुन्छ, यता यसको डाइलग भए नि हुन्छ, अहिले नयाँको क्या मूल घरको।
एउटा चाहिँ सुनाइदिनु,
मलाई इन्टरभ्यूमा एक्टिङै गर्न आउँदैन, मेन कुरा चाहिँ अब समस्या चाहिँ त्यहाँ छ। अहिलेसम्म मैले कहीँ गरेको छु छैन है, मलाई फिटिक्कै आउँदैन कि दाइ।
एउटा गरेर देखाइदियो भने अभिनय आउँदैन।
मलाई त्यो सिरिज मुभीहरूमा मात्रै आउँछ कि इन्टरभ्यूमा एक्टिङ गर्नै आउँदैन साँच्ची हो।
एउटा प्रश्न गर्छु, उहाँ कहिलेकाहीँ रिसाउनुहुन्छ, कतिको रिसाउनुहुन्छ?
रिसाउनेको कुनै मापदण्ड त छैन, तर मान्छे मानवको स्वभाव चाहिँ हो, कहिलेकाहीँ कुनै कारण चित्त नबुझ्दा कुरा रिस त उठिहाल्छ। त्यस्तो एकदमै एक्सट्रिमली रिसाउने त होइन, तर कहिलेकाहीँ रिसाउँछिन्। हजुर,
अनि माफी पनि मागिहाल्नुहुन्छ कि यस्तो हुन्छ?
त्यो राम्रो बानी हो, माफी मागिहाल्छ।
तर मैले सुनेअनुसार टोलमा चाहिँ वरिपरिका लेडिजहरू जम्मा गरेर कुरा काटेर बस्नुहुन्छ भन्ने सुनेको क्या उहाँले हो।
हजुर, टेलिसिरियलमा हिँडेको आफ्नो काममा नभ्याएको कारणले गर्दाखेरि कसले के भन्छ भन्दै गर्दा पनि आफ्नो प्रोफेसनमा बहिनी भ्याइन भइछिन्। कहिलेकाहीँ बिहानको कप ब्रेकफास्ट खान पनि नभ्याउने मेरो बहिनी, त्यो चाहिँ कसैले गफ गर्नलाई समय पास गर्न गफ गर्नुभएको होला, सो त्यो चाहिँ होइन खास।
तपाईँले मेरो दादालाई चिनै छैन, म यत्रो थिएँ है, दादाले भनिन्छ है त्यो नसोध्नु भनेको थिएँ होइन।
हजुर हजुर,
म यत्रो हुँदाखेरि होइन दादा भाउजू कट्टु त अहिले लाउँछु म,
कत्रो कट्टु लाउँदाखेरि समयको मैले भन्न खोजेको धेरै सानो उमेरको
धेरै सानो के 16 है दादा। म आफ्टर एसएलसी स्टार्ट गरेको होइन मैले त्यति बेला हामी हिमालयन जावा थियो है, अनि त्यो बेलामा सिटी सेन्टरमा दादाले सिकाइसिन्थ्यो।
हो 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 हो
म यस्तो फेजमा थिएँ कि 16 इयर्समा पछाडि एउटा झोला बोकेर दादाले यस्तो इन्ट्रेस्टिङ भनिन्छ होइन, झोला बोकेर आउँथ्यो अरे, पुल्टुङ पुल्टुङ आउँथेँ अनि यस्तरी सिँगान पुस्ने।
हो,
यसरी, अरे बाफ्रे,
म त्यो फेजदेखि हो क्या दादासँग। अनि दादाले मलाई हात समातेर त्यो एकदम सानोदेखिको अब 16 वर्ष भनेपछि सोच्नु न होइन।
सानोदेखि चिन्छु। हो
अनि त्यसपछि त्यो फेजमा मलाई हरेक कुरामा कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी खानुपर्छ, कसरी काम गर्नुपर्छ, सबै कुरा सिकाउनु भएको क्या दादाले मलाई। इभन त्यति बेला त बिहे नै भएको थिएन है दादा, दादा नि सानो भइसिन्थ्यो।
सबै कुरा सिकाउनु भयो, सिर्फ प्रेम गर्न चाहिँ सिकाइदिनु भएन क्या।
दादाले चाहिँ लगनशील हुन सिकाउनु भयो मलाई होइन। तर होइन रियल दाई भनेको चाहिँ त्यो हो नि त खासमा।
यता दाइ र भाउजूमा छान्नु पर्दा एकजना कसलाई छान्नुहुन्छ
अब कस्तो कुरा, कस्तो क्वेसन हो यो, के को आधारमा छान्ने?
होइन? के को आधारमा भन्दा नि विशेष गरेर झ्याप्पै मनमा चाहिँ दाइ भाउजूमा छान्नु पर्दा कसलाई छान्नुहुन्छ भन्नु खोजेको झ्याम्मै के
छान्न त दाई भाउजू नै छान्छु नि।
दुईजनै चाहियो है।
अनि भोलि दाई मात्रै भनेपछि दाई नभए बेला घर गयो भने भाउजूले खेल्नु न। तर त्यस्तो हुनु न होइन, दुवैजना बराबर मेरो लागि।
ल हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको चिया चौतारी राम्रो होस्, फलोस् फुलोस् राम्रो होस् है, तपाईँको सिरियल राम्रो होस्। दर्शकबिन भनिदिनुहोस् त कहिले आउँछ सिरियल चाहिँ भनाइदिइराख्नु तपाईँको।
मेरो मूल घर चाहिँ भोलि बुधबार,
भोलि होइन आज आउँछ, आज आउँछ
ए आज होइन, ए आज, ओ ओके ओके।
हजुर
मेरो मूल घर सिरियल चाहिँ एपिसोड 2 आज आउँछ युट्युबमा।
बेलुका होइन।
हजुर, बेलुका 8 बजे मूल घर अफिसियल युट्युब च्यानलबाट सेकेन्ड एपिसोड हेर्न नछुटाउनु।
अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ? फेरि फेरि प्रपोज गर्न चाहनुहुन्छ भने उहाँ नजिक हुनुहुन्छ म्याम।
नजिक म
हजुर हजुर, हामीलाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ आफ्नो ठाउँमा मस्त रहनु, स्वस्थ रहनु र व्यस्त रहनु र खुसी रहनु भन्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। हजुर के भन्नुहुन्छ?
सबैजनालाई धन्यवाद। मिठो चिया खान चाहनुहुन्छ भने चाहिँ एकचोटि चिया चौतारी भिजिट गर्नुहोस्, टेस्ट लिनुहोस् अनि फिडब्याक दिनुहोस् भन्न चाहन्छु।
चिया चौतारी आउनु। यस।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।